ओम श्री यमदेवाय नमः। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष मैले यमदीपदान, यमराजलाई धनत्रयोदशी अर्थात् धन्वन्तरी जयन्ती धनतेरसका साँझमा प्रदोषकालमा हामीले यमदीपदान गर्दछौँ। त्यही यमदीपदान गर्ने कर्मलाई नमुनाको रूपमा यसै गरी गर्नुहोला भन्नका लागि मैले एउटा नमुना प्रस्तुत गरेको छु। हजुरहरूले रेखी हालेर घरको दक्षिणपट्टि गएर यसलाई अझै विशेष रूपमा फुलहरूले सजाएर पनि गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धा भक्ति र स्थिति अनुसार, आफ्नो परिस्थिति अनुसार हजुरले अझै भव्य सभ्य पनि गर्न सक्नुहुनेछ। आउनुहोस्, यसलाई हामी हेरौँ।
आदरणीय भक्त महानुभावहरू, हजुरले अहिले यो देखिराख्नु भएको यमदीप दान गर्नका लागि यो सामग्री हो। हजुरले चाहिँ सकभर निलो फुलहरू लिनुहोला, यमराजका लागि कालो फुल हुँदैन, निलो फुलहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ। मैले यो एउटा स्याम्पल फुल लिएको छु र हामीले गहुँको दाना यो जुन देखिराख्नु भएको छ यो गहुँका दानाहरू हुन्, यो हामीले चाहिँ अहिले प्रयोग गर्छौँ। र हजुरले चाहिँ सङ्कल्प गर्नका लागि जौ र तिल यहाँ राखेको छ। यतापट्टि हजुरले कुश देखिराख्नु भएको छ, कुशका टुक्राहरू र यो कालो तिल हो। हजुरले अब यो जुन देख्नुभयो चन्दन यसरी राख्न सक्नुहुन्छ र रक्त रातो अबिर पनि हजुरले राख्न सक्नुहुन्छ। र चार मुख गराएर हामीले चाहिँ दियो बाल्ने भएको कारणले गर्दा चारवटा चाहिँ कपासका यी मोटा मोटा बातीहरू मैले तयार गरेको छु। हजुरले अझै विशेष रूपमा राम्रो बनाउन पनि सक्नुहुन्छ। र हामीले तोरीको तेलमा, तिलको तेलमा बाल्न हुँदैन, यस दिनमा हामीले तोरीको तेल अर्थात् सर्स्युको तेलबाट हामीले बाल्नु पर्दछ। र यो हजुरले जुन देखिराख्नु भएको छ यो गहुँको पिठाबाट बनाइएको दियो हो। यसमा अझै हजुरले माटाको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तामाको चाहिँ प्रयोग नगर्नुहोला, किनकि हामीले यो दीपदान गरेपछि फर्काएर लिएर आउन मिल्दैन। हजुरले माटोको वा गहुँको पिठोबाट बनाएको दियो प्रयोग गर्न सक्नुहुन्छ, अझै सुन्दर हजुरले बनाउन सक्नुहुनेछ। यसमा जल छ। अब हामीले गर्ने के हो भने सर्वप्रथम हामीले चाहिँ यो जौ तिलको पानी बनाउनु पर्दछ। हजुरले पहिले बनाएर राखेको पनि हुन सक्नुहुन्छ। यसरी जल राख्नुहोस्, मन्त्र पनि भन्न सक्नुहुन्छ, नत्र भने ओम श्री यमदेवाय नमः मात्रै भनिराख्दा पनि हुन्छ। हजुरले चाहिँ यमदेवाय नमः भनेर यी कुशका टुक्राहरू राख्नु र एउटा पुष्प पनि यसमा राखिदिनु र चाहिँ हजुरले यी घोल गरेर थोरै यसमा चन्दन पनि यसरी राखिदिन सक्नुहुन्छ। यसरी राखिसकेपछि हजुरले पुनः लक्ष्मीको स्मरण गर्दै एउटा पुष्प राखिदिन सक्नुहुन्छ। र चाहिँ हजुरले यदि अरू कर्म नगर्दै यो कर्म गर्दै हुनुहुन्छ भने यही मात्रै कर्म गर्दै हुनुहुन्छ, पहिला यस्तै जल छिड्काव गर्नुभएको छैन भने यसरी आफूलाई फेरि हजुरले सेन्चन आफ्नो शरीरमा यसरी सेन्चन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि भने यसरी जौ तिल र कुशको टुक्रासहित यसरी हातमा लिने, जल लिने, यसरी जल हातमा लिएर हरिओम तत्सत हैन, हरिओम तत्सत हरिओम तत्सत भनेर तपाईले चाहिँ आफ्नो अब कहाँ बस्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ, धेरै लामो सङ्कल्पहरू पनि गर्न सकिन्छ, तर हजुरलाई मैले बुझाउनका लागि हजुरले गर्न सक्नुहोस् त्यस्तो हिसाबले चाहिँ मैले हजुरहरूलाई भनिराखेको छु। आफ्नो हैन कुन देशमा हुनुहुन्छ, म चाहिँ फल्नु ठाउँको फल्नु, तपाईँले आफ्नो ठाउँको नाम भनेर र फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्ति, यो कर्म हामीले चाहिँ घरको सबैभन्दा ज्येष्ठ र श्रेष्ठ सबै व्यक्तिले गर्नुपर्दछ। र यो काम गर्दाखेरि घरका परिवारहरू यदि कोही बाहिरबाट आउनेवाला हुनुहुन्छ भने उहाँहरू घरमा आइसकेपछि साँझमा हामीले बल्ल गर्ने कर्म हो यो। हजुरले चाहिँ यसरी सबै अब परिवारका सदस्यहरूको सबैको नाम भन्नुहोस् र कामना यति मात्र राख्नुहोस् कि यो वर्षभरि कसैको पनि अकालमा मरण नहोस्, कसैलाई पनि दुर्घटनामा पर्नु नपरोस्, कसैलाई पनि रोग नलागोस्, कसैलाई पनि शोकको भागी हुन नपरोस्। परमात्मा हे भगवान यमराज, हजुर हामीदेखि प्रसन्न हुनुहोला। हजुरका खुसीका लागि म आज यो त्रयोदशी कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा सायंकालमा यमदीपदान गर्दछु भनेर अब मैले गरेँ भने संस्कृतमा भन्छु, संस्कृत जानेकाले यही कुरालाई संस्कृतमा भन्नुहोला र नेपालीमा भन्दा पनि हजुरलाई फरक पर्दैन। यसरी यो भनेर यसरी चाहिँ आफ्नो नाम गोत्र परिवारका नाम लिएर चाहिँ अकाल मरण नहोस् भन्ने कामनाले यमदीपदान गर्दछु भनेर यसरी चाहिँ हजुरले यो पालाको नजिक यसरी यो छोडिदिने। यो चाहिँ हजुरले दक्षिण दिशातर्फ यी सामग्रीहरू सबै तयार गरेर अहिले यहाँ लाइटिङको लागि चाहिँ म यहाँ छु, तर हजुर घरको दक्षिण दिशातर्फ गएर त्यहाँ यी सबै सामानहरू लिएर जाने र यो चिजलाई चाहिँ हामीले यो सबै चिजहरूलाई के गर्ने भने जस्तै यो सामान लिएर जानुभयो तपाईँले, अब यो जस्तै यो एउटा भैँ हो मानौ, यो हजुरले भैँ मानिराख्नु भएको छ। त्यहाँ के गर्ने भने सर्वप्रथम यसरी यो गहुँको आसन दिनुहोस् र गहुँको आसनमाथि त्यो पालालाई हजुरले स्थापना गर्नुहोस्। यो कुनै हजुरको घरको दक्षिण दिशातर्फ गेट, सकभर गेटबाट बाहिर गएर हजुरले गर्नु अझै राम्रो हुन्छ। पाला स्थापना गरिसकेपछि हजुरले चारवटा यो जुन बत्ती देखिराख्नु भएको छ, चारवटा बत्तीलाई यसरी मिलाएर हजुरले राख्नुहोस् हैन। यसरी चार सुरमा हजुरले यसरी अझै ठुलो पनि बनाउन सक्नुहुन्छ, तपाईहरुले राम्रो ठुलो बनाउन पनि सक्नुहुन्छ। चारै दिशातर्फ हजुरले यसरी चाहिँ हुने गरी यो पालालाई यसरी राख्नुहोस्। यसरी चारै दिशातर्फ बल्ने गरी यसरी हजुरले मिलाएर राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ त्यहाँ बिचमा तिलहरू यसरी तिलहरू राख्नु, ओम यमदेवाय नमः, हजुरले जे भन्दा पनि सरल रूपमा भन्न सक्ने ओम यमदेवाय नमः भनिसकेपछि हजुरले त्यहाँ चाहिँ तेल राखिदिन सक्नुहुन्छ। यसरी तेल राखिदिने। यसरी हजुरले तयार गरिसकेपछि त्यसका वरिपरि हजुरले यसरी तिलहरू छर्किदिन सक्नुपर्छ। तिलहरू यसरी वरिपरिबाट छर्किदिनुहोस् र हजुरले चाहिँ अब यमराजको चाहिँ स्मरण गर्दै, यमदेवताको स्मरण गर्दै अब हजुरले प्रज्वलन गर्न सक्नुहुन्छ। यसरी ओम श्री यमराजाय नमः, ओम श्री यमदेवाय नमः, ओम, यसरी हजुरले चाहिँ दक्षिण दिशाबाट सुरु गर्दै पश्चिममा आउनुभयो। अब यसरी नै अझ यो हजुरले यसलाई मिलाउनुहोस्। अब यसरी हजुरले बालिसकेपछि त्यस दीपका आडमा हजुरले चन्दनहरू चढाइदिनुहोस्। ओम यमदेवाय नमः, ओम यमराजाय नमः भनेर यसरी हजुरले चाहिँ फुलहरू चढाइदिनुहोस्। र एउटा मन्त्र पनि भन्न सकिन्छ, मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यज प्रियताम मम। हे भगवान यमराज, हाम्रो घरमा कहिले पनि अकाल मरण नहोस्, सबैलाई चाहिँ परमात्मा हजुरको कृपा प्राप्ति होस् भनेर यसरी जल घुमाइदिएर त्यो पुष्पलाई हजुरले आडामा राखिदिन सक्नुहुन्छ। र यसरी फेरि तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। र यसरी फेरि र यसरी हजुरले प्रणाम गरेर यो दीपलाई त्यहीँ स्थानमा बोल्न दिने गरी हजुर चाहिँ पछि नफर्किकन आफ्नो घरतर्फ आउन सक्नुहुन्छ। यो हजुरले एउटा नमुना मात्र देखाएँ। यसरी चारै दिशातर्फ छुट्टिने किसिमले चाहिँ हजुरले यो दीप बाल्न सक्नुहुन्छ। यसरी बाल्नुभयो भने आज दिनबाट हामीले यसरी बालियो, भोलि पनि यसलाई यसरी बाल्ने, यम भाइटिकाको दिनसम्म हामीले चाहिँ यसरी बाल्नाले हाम्रो घरमा यमराजको कृपाले अकाल मरण, अकाल दुर्घटना हुनबाट हाम्रो घर र हाम्रो परिवार सुरक्षित हुन्छ भन्ने शास्त्रीय आज्ञा छ।
अब यसरी हजुरले यमराजका लागि घरको दक्षिण दिशातर्फ यमदीपदान गर्नुहोला। घरको ज्येष्ठ व्यक्तिले यो दीपदान गर्नुपर्दछ, मैले अगाडि पनि हजुरहरूलाई भनिसकेँ। अब यसको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, ओम श्री यमराजाय नमः, ओम श्री मृतवे नमः। स्कन्द पुराणमा एउटा विशेष कथा छ, जुन कथा यमराज र यमदूतहरूका बीचमा रहेको छ। यमराजका यमदूतहरूले जो संसारभरिका जति पनि प्राणीहरू छन् तिनको प्राणलाई चाहिँ यमको सभामा लाने गर्नुहुन्छ। यमको सभा कति सुन्दर छ, नरक भन्नुहुन्छ नि हजुरले, नरक कुण्डहरू अलग हुन्, नरक अलग हो। नरकाधिपति हुनुहुन्छ यमराज, जहाँ प्राणीहरू आफ्नो हिसाब किताब बुझाउन पुग्नै पर्छ। तपाईँ पनि म पनि हर कोही जतिसुकै पुण्यात्मा भए पनि यमराजको सभामा नपुगिकन कहीँ जान पाइँदैन। यदि भगवानका दूत आउनुभयो भने त अलग विषय छ, तर यदि हामी यमदूतद्वारा जान्छौँ, स्वर्ग र नरकको हाम्रो यदि यात्रा छ भने हामी अवश्यमेव त्यहाँ पुग्नु पर्दछ। त्यहाँ पुगिसकेपछि चित्रगुप्तले सारा खाता पल्टाएर जीवनको यात्रा हेर्नुहुन्छ। तब हेरिसकेपछि पाप गरेको छ भने विभिन्न 28 नरकहरू विशेष रूपमा छन्, त्यहाँ गएर कसैलाई तेलमा, कसैलाई झेलमा, कसैलाई काँडामा, कसैलाई केमा अनेक प्रकारको यातना गरुड पुराणमा बताइएको छ। त्यसपछि त्यहाँ धर्मात्मा छ भने त्यसलाई हामीले कहाँ लान्छौँ त भन्दाखेरि स्वर्गमा यमराजले पठाइदिनुहुन्छ। उनै यमराजलाई नै धर्मराज भन्ने गरिन्छ, हैन, मृत्युका अधिपति भन्ने गरिन्छ, अनेक नाम उहाँका छन्। त्यसैले गर्दा उनै यमराज जसलाई सूर्यका पुत्र पनि भनिन्छ। तब एक दिन यमराजले आफ्ना दूतहरूले प्राण पखेरु उडाएर लिएर आइराखेको देखेर सोध्न मन लागेछ, हे मेरा यमदूत हो, तिमीहरूले असाध्यै मेरो सेवा गरेका छौ, मेरो कामलाई सहज बनाएका छौ। यदि तिमीहरूलाई आज म एउटा कुरो सोध्न मन लाग्यो, तिमीहरूले यत्रा प्राणीहरूको प्राण हरण गरेर लिएर आउँछौ, कहिले तिमीहरूको मनमा चित्त दुख्छ कि दुख्दैन भनेर सोध्नु भएछ। तब यमदूतहरूले भनेछन्, हाम्रो कामै यही छ परमात्मा, चित्त दुख्ने त के छ र? मान्छे जीवनमा धनी हुन्छ कि हुँदैन, ठुलो मान्छे बन्छ कि बन्दैन थाहा छैन, तर जन्मेपछि एक दिन अवश्य मर्दछ, यो सत्य कुरा हो। सत्य त हजुरले हामीलाई बताउनु भएको छ, यम नियम हैन। हजुर आफै यति निष्ठावान हुनुहुन्छ कि तपाईँले कसैमाथि पनि भेद गर्नुहुन्न। यस कारणले गर्दा हजुरका हामी चेला, हजुरका हामी सेवक प्रभु, हामीलाई त्यस्तो त हुँदैन। तर प्रभु आज हजुरहरूले सोधी पनि हाल्नुभयो, एउटा बिन्ती पनि गर्छौँ। जब एउटा सानो बच्चा भर्खरै जन्मिएको हुन्छ, उसले आमाको मुख हेर्न नपाउँदै आमाले प्राण पखेरो त्याग्छिन्, कसैका बाउ त्यसरी मर्छन्, बुढा बुढी आमा बुवा छन्, एउटा जवान छोरो छ जो दुर्घटनामा परेर मृत्युलाई प्राप्ति गर्छ। यसरी अकालमा मरण भएको देख्दा त्यो परिवारको जो बिचल्ली, त्यो बच्चाको बिचल्ली, त्यो तिनका आफन्तको बिचल्ली देख्दाखेरि यो असमयमा नभइदिएको भए असाध्यै राम्रो हुन्थ्यो होला प्रभु भन्ने हाम्रो मनमा आउने गर्दछ। त्यस कारणले गर्दा प्रभु हामीले आज हजुरसँग प्रार्थना गर्छौँ, केही उपाय छैन, के कारणले गर्दा जीवको यसरी अकालमा मरण हुन्छ बताइदिनुहोस् भन्दाखेरि भगवान यमराज भन्नुहुन्छ, जीवले आफूले जन्म जन्मान्तरमा गरेका कर्मका प्रभावले यस्तो हुने गर्दछ हैन। हामीले यदि शुभ कर्म गर्दै गयौँ भने हाम्रो जीवनको आयु पनि बढ्दछ, हामीले यदि पापै पाप गर्दै गयौँ भने हाम्रो आयु पनि नाश हुन्छ। जस्तै मङ्गलबारको दिनमा शरीरमा तेल लाएर मालिस गर्यो भने आयु क्षीण हुन्छ भनेको छ। यस्ता कतिपय कर्महरू, कपाल काट्ने कुरा, यी त एउटा उदाहरणको कुरा गरेँ। यस्ता कर्महरू छन् हाम्रो जीवनमा जसले आयु पनि वृद्धि गर्दछन्। कतिपय यस्ता कर्महरू छन् जसले हाम्रो आयुलाई क्षीण गर्ने गर्दछन्। त्यसैले शुभ कर्ममा गर्नेवालाको आयु वृद्धि हुने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले शुभ कर्ममा ध्यान दिनुपर्छ। होइन प्रभु, केही त उपाय अझै विशेष होला नि भन्दाखेरि विचार गरेर भन्नुभयो, हे यमदूत हो, त्यसो भने आज म एउटा घोषणा गर्छु, मलाई थोरै अधिकार ब्रह्माजीले विशेष दिनुभएको छ, वर्षमा 5वटा दिन मेरा नाममा पृथ्वी लोकमा मनाउने गरिन्छ यमपञ्चक। कार्तिक महिनाको कृष्ण पक्षबाट कार्तिक शुक्ल पक्षको भाइटिका द्वितीयका दिनसम्मलाई यमपञ्चक भनेर छुट्याउनु भएको छ। त्यसैले मैले विशेष अधिकारले एउटा वरदान दिन्छु यो पृथ्वी लोकलाई। कार्तिकस्य सिते पक्षे त्रयोदश्यां तु पावके यमदीपं बहिर्दद्यात् अपमृत्यु विनश्यति। जसले कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीका साँझमा मेरा नाममा दक्षिण दिशातर्फ फर्केर दीपदान मेरा लागि गर्नेछ, त्यसका घरमा मेरा आशीर्वादका प्रभावले एक वर्षसम्म अकाल मरण हुने छैन। त्यसका घरमा त्यस पुण्यका प्रभावले अकाल मरण हुने छैन, अकालमा दुर्घटनामा पर्नु पर्ने छैन भनेर आशीर्वाद प्रदान गर्नुभयो। यमराज भन्नुहुन्छ, मृत्युना या पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यजः प्रियतामिति। यसरी सूर्यजः अर्थात् यमराजलाई असाध्यै प्रसन्न गराउने यो दिनको दीपदान कर्म हो। घर मुलीले यस दिनका दिनमा दीपदान गरेर आज पनि गर्ने र पाँचौँ दिनसम्म त्रयोदशी तिथिका दिनमा गर्ने र भाइटिकाको साँझसम्म हामीले यी 5वटा दिन यसै विधिले चाहिँ यमदीपदान कर्म गर्नाले हामीलाई यमराजको दिव्य आशीर्वादले हामीलाई अकाल मरण, अकाल दुर्घटनाबाट हाम्रो परिवार, हाम्रो घर सदैव सुरक्षित रहने शास्त्रको यो आज्ञा छ। यमदेव भगवानको जय, यमदीपदान कर्मको जय। सबैलाई धनतेरसको धेरै धेरै शुभकामना। यस्तै यस्तै जानकारीहरू यस च्यानलबाट प्रसारण भइ नै राखेका छन्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजका लागि यति। जय जय श्री नारायण।